नमस्ते। भर्खरै ओली र शेरबहादुरको सरकार बनेको तपाईँ हामी सबैलाई थाहा छ। अब कतिपय मान्छेहरू अथवा यो पार्टीका वरिपरि रहेका मान्छेहरू वा चाहिँ नेपालीहरूलाई गुमराहमा राख्न चाहने, बेकुफ बनाउन चाहने मान्छेहरूले यसलाई दलहरूभित्रको आन्तरिक उतार चढावको संज्ञा दिँदै आएका छन्, ताकि मानिसहरूले, नेपालीहरूले वास्तविक कुरा बुझ्न नसकुन्। तर बाहिरबाट जे देखिन्छ वा जे प्रचार गर्न खोजिएको छ, परिस्थिति त्यस्तो सामान्य छैन। यो एकदमै असामान्य घटना हो भन्ने चाहिँ मलाई लाग्छ। र अन्तर्राष्ट्रिय केही घटनाहरूलाई यदि यो घटनासँग जोड्ने हो भने अहिलेको जो समीकरण बन्यो यो नेपालको निम्ति अहिलेको इतिहासमा सबैभन्दा डरलाग्दो र यसको नतिजा सबैभन्दा भयावह हुने र यसले नै नेपाललाई एउटा नयाँ दिशातिर, चाहे त्यो दुर्घटनाको कोणबाट होस् वा कुनै कोणबाट, नयाँ दिशातिर लैजाने सम्भावना एकदमै प्रबल भएको छ। मैले यसभन्दा अगाडि यहाँहरूलाई भनेका थिएँ, यो इन्डो पश्चिमा जस्तो इन्डियाभित्रको साउथ ब्लक र अमेरिकनहरूको खेल हो। किन भन्छ भने पुष्पकमल दाहाल र ओलीको नेतृत्वमा उनले जे गराउन खोजेका थिए त्यो काम चाहिँ सजिलोसँग अगाडि बढेन। त्योभन्दा अगाडि यिनले ओली र 75 सालमा ओली र प्रचण्डलाई जोडे, उनले अपेक्षित परिणाम हासिल गर्न सकेनन्। त्यसपछि कहिले शेरबहादुर र प्रचण्डलाई जोडे, विभिन्न खेलहरू गर्दै आए। तर अहिलेको परिस्थिति अलिकति फरक छ, यसको पृष्ठभूमि अलिकति फरक छ। पुष्पकमललाई अलिकति छेउ राखेर उनले ओली र शेरबहादुरलाई जोडेका छन्। त्यसका पछाडि केही खतरनाक मिसन छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ, म त्यसमा प्रष्ट छु। जस्तो पहिलो कुरो मैले यहाँहरूलाई एउटा जानकारी गराउँछु। अमेरिकाले एक महिना अगाडि 12 जुनका दिन, अमेरिकाको एक महिना केही दिन अगाडि 12 जुनका दिन हाउस, अमेरिकाको तल्लो सदनले तिब्बत कानुन पारित गरेको थियो। हामीले यसलाई अलिकति गहिरेर हेरौँ, नेपालको पुरानो अहिले हेर्दा तिब्बत कानुन पारित गरेको थियो। त्यसमा तिब्बतको स्वायत्तता, तिब्बतीहरूको आत्मनिर्णयको अधिकार र यो कुरामा चीनले दलाई लामासँग वार्ता गर्नुपर्छ भन्ने कुरा पारित गरिएको छ र तिब्बतको मानवाधिकारको कुरा उठाइएको छ। अथवा स्वायत्ततासँग आत्मनिर्णयको अधिकार जोडिसकेपछि तिब्बत टुक्र्याउने एउटा कानुन त्यहाँ पारित भएको छ भन्ने कुरा प्रष्ट रूपमा बुझिन्छ। त्यसलाई सिनेटले पनि पछि अनुमोदन गर्यो र राष्ट्रिय पत्रिकामा पठाएको थियो। तर बाइडेनले एक महिना केही दिनसम्म त्यो चाहिँ हस्ताक्षर गरेनन्। हामी राम्रोसँग ध्यान दिउँ, बाइडेनले किन यो बिचमा के भयो भन्छ भने अब त्यो कानुन पारित गरिसकेपछि के अरे चाहिँ त्यो हाउसबाट र चाहिँ तपाईँको उसबाट गइसकेपछि 12 जुनका दिन मैले जो पास गरेँ भने नि, त्यसको लगत्तै त्यो कानुन पारित भएको लगत्तै अर्को घटना बुझौँ। अमेरिकाले न्यान्सी पेलोसी जो पहिले हाउसको चाहिँ अध्यक्ष थिइन्, उनलाई चाहिँ इन्डिया पठाएको छ। उनी हिमाचलको धर्मशालामा गएर दलाई लामालाई भेटेकी छिन्, तिब्बतको स्वायत्तताको कुरा उठाएकी छिन् र सी जिनपिङको पतनको घोषणा उनले गरेकी छिन्। सीको पतन हुन्छ, दलाई लामा जित्छन् र तिब्बत स्वायत्त हुन्छ, त्यो उनको घोषणा छ। अब केही दिनपछि त्यो चाहिँ हाउसबाट त्यो पारित भएको, सिनेटबाट अनुमोदन भएको लगत्तै न्यान्सी पेलोसी यहाँ चाहिँ तपाईँको आएकी छिन्। त्यसपछि तिब्बत कानुन चाहिँ त्यो हाउस र सिनेटबाट अगाडि बढेपछि अब नेपालमा यो खेल तीव्र भएको छ। यद्यपि यो गृहकार्य पहिलेदेखि हुँदा छ, झन्डै 2.5 महिना पहिलेदेखि काङ्ग्रेसका केही मान्छे र एमालेका केही मान्छेहरूको बिचमा लगातार छलफल हुँदै आएको छ, कसरी जाने होइन, सँगै सरकार बनाएर कसरी जाने भनेर त्यो अमेरिकन इन्डियनले दिएका एजेन्डाहरूमा कहाँ कसको सहमति हुन्छ भनेर यिनको 2-2.5 महिना छलफल भएको छ। अब म कहाँ ल्याउँछु भन्छ भने त्यो जो तिब्बत कानुन पारित भयो, अब यो बिचमा चाहिँ तपाईँको उनको कुरा मिल्यो, काङ्ग्रेस र एमालेलाई एक ठाउँमा ल्याउने सहमति भयो, प्रचण्डको सरकार गिर्ने कुरा निश्चित भयो र 28 गते उनले विश्वासको मत मागे। अब 28 गते विश्वासको मत मागे, त्यसपछि त्यही दिन राति हामी समय पनि ध्यान दियौँ, ओलीले आइतबार पनि पर्खेनन्। शुक्रबार विश्वासको मतको प्रक्रिया सकिएको छ, राति 9 बजे उनी राष्ट्रपति कहाँ गए प्रधानमन्त्रीको दाबी गर्न। राति नै किन गए हैन? जस्तो बीचमा शनिबार छ, एक दिन धरेता किन भएन भन्दाखेरि यिनीहरू कहाँ डराइरहेका छन् भन्छ भने कतिखेर के हुन्छ के हुन्छ, किन यिनी अपराधीहरू सबै चाहिँ अर्काको एउटा योजनामा मिसनमा चलाएका मान्छेहरू, जस्तो सहमति गर्दाखेरि पनि राति 12:15 बजे गरे र बिहानसम्म ढाँटे, अहिलेसम्म त्यो सहमति बाहिर आएको छैन। यिनले सहमति के गरे त्यो पनि पर्दाभित्र छ। मलाई लाग्छ त्यसका मूलभूत चिजहरू कहिले पनि बाहिर आउँदैनन्, किन त्यहाँ खतरनाक सहमति भएको छ, त्यस कारणले बाहिर आएन। यदि त्यहाँभित्र कुनै चाहिँ सामान्य कारण मात्रै भइदिएको भए त्यो सहमति चाहिँ तपाईँको राति नै आउँथ्यो अथवा कमसेकम भोलिपल्ट आउँथ्यो, तर आजका दिनसम्म आएको छैन। त्यहाँ चाहिँ बेग्लै खालका सहमतिहरू छन् जसलाई सार्वजनिक गर्न सम्भव छैन। अब यहाँ एउटा अनौठो घटना के दियो, मैले टाइमिङको कुरा गर्दैछु। केपी ओलीले प्रधानमन्त्रीको दाबी जब चाहिँ रामचन्द्र पौडेल कहाँ गरे 28 गते राति, त्यसको मात्रै केही घन्टापछि बाइडेनले तिब्बत कानुनमा हस्ताक्षर गरेका छन्। त्यही दिन 12 जुनका दिन, जुलाईका दिन, अस्ति 28 गते 12 जुलाईका दिन, जुन दिन प्रचण्डको सरकार ढल्यो र ओलीले राष्ट्रपति समक्ष प्रधानमन्त्रीको दाबी गरे, त्यसको मात्रै केही घन्टापछि बाइडेनले तिब्बत कानुनमा हस्ताक्षर गरेका छन्। यो चिजलाई अलिकति राम्रो ढङ्गले हामीले बुझ्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। अब म यहाँहरूलाई दोहोऱ्याउँछु। अब यो चिजको चाहिँ समग्र विश्वको भूराजनीति र अमेरिकन रणनीतिको सम्बन्ध कहाँ छ त्यहाँ जाउँ। अब यिनको सरकार कति खतरनाक देखिन्छ अहिले भन्छ भने पहिलो कुरो सरकारको बाँडफाँडको एउटा तस्बिर हेरौँ। ओलीको शिखण्डी भूमिका एमसिसीमा जे देखियो अहिले ठ्याक्कै त्यही छ। जस्तो उनले जुन मन्त्रालयले चीनका विरुद्ध तिब्बत अभियान चलाउँछ वा विदेश मामिलामा प्रभाव पार्छ त्यो ओलीले सर्लक्कै छोडेका छन्। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालय दुवै मन्त्रालयमा अमेरिकनहरूका कोर टिमका मान्छे छन् हैन। किन अब यति भएपछि पुग्यो उनीहरूलाई, अमेरिकनहरूलाई पुग्यो। ओलीको दाउ के हो भन्छ भने त्यो काङ्ग्रेसले गर्यो भने टार्ने हो, भोलि अप्ठ्यारो पऱ्यो भने। जसरी एमसिसी पहिले चाहिँ माओवादीको सभामुखले पारित हुन दिएन भनेर उनले चाहिँ 1-2 वर्ष लम्ब्याए नि, नाटक गरेर लम्ब्याए हैन। त्यस्तै गरेर अहिले भोलि अप्ठ्यारो पऱ्यो भने काङ्ग्रेसका मन्त्रीहरूले गरे भनेर टार्ने एउटा कुटिल खेलको रूपमा उनले त्यो मन्त्रालय काङ्ग्रेसको हातमा पारेका छन्। र दोस्रो मैले यहाँहरूलाई पहिले भनेको थिएँ, यिनी अपराधीहरूको कस्तो हुन्छ भने जस्तो आर्जु भुटानी केसमा डामिएकी, मैले पहिले भनेको थिएँ त्यो अमेरिकनहरूले डाम्या हो। किन यिनलाई काम गराउनुको निम्ति, कज्याउनुको निम्ति, गोरु बनाएर जोत्नुको निम्ति यिनको घाँटीमा तरबार त सोझ्याउनु पर्यो हैन। अब सोझ्याए तर कारबाही गरेनन्। कारबाही कसैले पनि गर्दैनन्, यसमा कसैले विश्वास नगरे हुन्छ, कारबाही कसैले पनि गर्दैनन्। अब डामिसकेपछि आर्जु कुनै पनि बेला फस्न सक्ने सम्भावना भयो र यिनले बिचमा आतङ्कित पनि बनाए। जस्तो प्रचण्ड र चाहिँ तपाईँको ओलीको सरकारको बेला अब आर्जुलाई गिरफ्तार गर्ने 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 ठुलो हल्ला भयो हैन। भुटानी काण्ड अब आउँछ, आर्जु गिरफ्तार हुँदैछन् र उनी डरले भागिन् पनि इन्डिया, लामो समय उनी इन्डिया बसिन् हैन। तर त्यो तर्साउन र आर्जुलाई कज्याउन अब तैँले गर्छस् गर्दिनस्, त्यो एउटा खेल थियो उनीहरूको। त्यसपछि उनीहरूले अहिले परराष्ट्र मन्त्री बनाइदिए र अब सम्भावना के देखियो भन्छ भने आर्जु देउपाले सर्वाङ्ग नग्न भएर धोती पेटीकोट सबै खोलेर उनी चाहिँ अमेरिकाको पक्षमा अब काम गर्छन्। अब यसमा कसैले शङ्का नगरे हुन्छ हैन। किनलाई उनलाई जोत्नको निम्ति भुटानी तरबार फ्याँकिएको थियो, त्यो गरेको थियो अमेरिकाले, अरूले होइन हैन। किन त्यहाँभित्र जो उसले नयाँ ग्याङ बनाइरहेको छ नि, गगनहरूको ग्याङ, त्यो ग्याङ र चाहिँ शेरबहादुरको ग्याङको बिचमा ठसठस हुँदै आएको थियो हैन। पार्टीभित्रको सत्ता सङ्घर्ष, बाहिरको सत्ता सङ्घर्ष ठसठस हुँदै आएको थियो। अब त्यसमा ऊ खेलेको थियो, अमेरिका खेलेको थियो आर्जुहरूलाई गलाउन, शेरबहादुरलाई गलाउन। एउटा यो समीकरण हैन, एउटा यो समीकरण हेरौँ। अब यो समीकरणलाई मैले कहाँ जोड्छु भन्छ भने अमेरिकनहरूको अहिलेको रणनीति नेपाल, मलाई लाग्छ यो अन्तिम कोसिस हो, यो अमेरिकनहरूको अन्तिम कोसिस हो। विश्वको भूराजनीति हेर्दाखेरि मैले भन्दैछु यो अन्तिम कोसिस हो र यो हताश मानसिकताको कदम हो र उसका प्यादाहरूको पनि यो अन्तिम हो र हताशपूर्ण निर्णय हो यो जे यिनले गरिरहेका छन्। त्यो मैले किन देख्छु भन्छ भने अमेरिका अब या त डुब्ने, मैले भने अमेरिकाको आन्तरिक राजनीति हामीले हेरिरहेका छौँ, उनीहरू आफै गृहयुद्धको अवस्थामा गइसके र उनी बिल्कुल चाहिँ विक्षिप्त छन्। जसरी विश्वको भू राजनीतिमा बिस्तारै बिस्तारै एकपछि अर्को गरी चाहिँ तपाईँको धरापमा फस्दैछन्, असफल हुँदैछन्, युक्रेन, गाजा लगायत सबै मुद्दाहरूमा। त्यसकारणले उनीहरूले कुनै पनि छिटोभन्दा छिटो कसरी चाहिँ तपाईँको आफ्नो हात माथि पार्ने भन्ने लागिरहेछन्। यसको निम्ति केही समय अगाडिदेखि यो पृष्ठभूमि छ। जस्तो युक्रेन द्वन्द्व सुरु भइसकेपछि म त्यहाँ अलिकति जोड्छु, नेपालको भू राजनीतिमा आउनुभन्दा अगाडि 2023 को अक्टोबर, योभन्दा अगाडि डेमोक्रेटहरूको, माने जो सत्तामा छन् अहिले अमेरिकामा, डेमोक्रेटहरूको रणनीति के थियो भन्छ भने चीन मुख्य दुश्मन भन्ने थिएन, त्यो ट्रम्पको थियो पहिले। चीन रणनीतिक रूपले खतरनाक शक्ति हो भने चाहिँ ट्रम्पहरूको रिपब्लिकनको थियो, बाइडेनहरूको थिएन। तर 23 को अक्टोबर युक्रेन द्वन्द्वपछि 23 को अक्टोबरमा यिनले आफ्नो रणनीति बदले। किन बदले त भन्छ भने दुईटा कारणले बदले। मलाई लाग्छ त्यो भित्र चिज अर्कै छ। रुससँग युक्रेन द्वन्द्वमा अब मुछिने फेस टु फेस आम्ने सामने भएर लड्न सक्ने अवस्था रहेन। होइन, अमेरिकन त अरूलाई झोसेर चाहिँ आफू विजेता बन्ने हो, अरूलाई सिद्ध्याइदिएर होइन, अरूलाई खरानी बनाएर त्यसमाथि फाइदा उठाउने चाहिँ तपाईँको जाति हो यो। त्यसकारणले युक्रेन द्वन्द्वमा अब केन्द्रित रहेर पार लागिँदैन भन्ने जब उनीहरूले बुझे, त्यसपछि 23 अक्टोबर, त्यो 23 अक्टोबरसम्म आउँदा यिनले त्यो युक्रेन द्वन्द्वलाई अलिकति साइड लगाउन, रुससँगको युद्धको जोखिम नमुलेर होइन, अलिकति आफूलाई पनि फाइदा हुन साइड लगाउनुको निम्ति उनले कोरिया मोडेलमा त्यसलाई फ्रिज गर्ने कुरा पनि दबाब दिए जेलेन्स्कीलाई, इजरायलको मोडेलमा अन्त्य गर्ने जवाब पनि के अरे चाहिँ दबाब पनि दिए। हुँदा हुँदा के भयो भन्छ भने नसुल्झेपछि अब EU र अमेरिकाको बिचमा अन्तर्विरोध बढ्दै गयो युक्रेन मुद्दालाई लिएर, अनि युक्रेनी सत्ता सेना भर्सेस जेलेन्स्की बन्न पुग्यो र प्रधान सेनापतिलाई नै जेलेन्स्कीले कारवाही गरी छाडे। त्यो अवस्थामा चाहिँ अहिले चाहिँ तपाईँको युक्रेन गुज्रिरहेको छ आन्तरिक द्वन्द्वबाट, कतिखेर जेलेन्स्की मारिने हो भन्ने चाहिँ समाचार आइरहेका छन्। अब यो दलदलमा फसेपछि युक्रेनबाट चाहिँ तपाईँको पछि हट्नु पर्यो बहाना बनाएर। अनि 23 को अक्टोबर 2022 हो, फरवरीमा चाहिँ अपरेसन सुरु भयो। 22 को अक्टोबरमा अमेरिकाले नयाँ नेसनल सेक्युरिटी स्ट्रेटेजी भन्ने एउटा चाहिँ अवधारणा सार्वजनिक गर्यो, होइन, सार्वजनिक गर्यो। युक्रेन द्वन्द्वपछिका कुरा गर्दैछु मैले, युक्रेन द्वन्द्वपछिका लगभग 8-9 महिनापछि। त्यसमा के भन्यो, चीन मुख्य रणनीतिक खतरा, उल्टियो नीति। पहिले चीन थिएन, पहिले रुस थियो उनीहरूको। तर अब उनले के भने युक्रेन द्वन्द्वको 6-7 7-8 महिनापछि चीन मुख्य रणनीतिक खतरा, चीनलाई ढाल्ने, रुसलाई रोक्ने रणनीति, यसरी आए उनीहरू। रुसको आक्रामकता रोक्ने, मैले भने नि जेलेन्स्कीलाई सम्झौताको निम्ति जो दबाब दिइरहेको थिए नि, केही भूभाग गुमाएर भए पनि शान्ति वार्ता गर, किन यो फैलिने डर भयो उनीहरूलाई र आफै भिड्नुपर्ने अवस्था आयो। त्यस कारणले रुसलाई रोक्ने मात्रै छ, शब्दमा ध्यान दियौँ हामीले, रुसलाई रोक्ने, चीनलाई ढाल्ने, यो 2022 को अक्टोबरको नयाँ यिनको सुरक्षा नीति हो। यसका पछाडि के छ भन्छ भने मुख्य पाटो युक्रेनबाट भाग्ने नै छ, यो बहानाबाजी। र दोस्रो त्यसलाई पुष्टि गर्दै बल पुर्याउँदै अमेरिकनहरू अब त्यहाँबाट किनारा लागेर चीनको वरिपरि केन्द्रित हुनुको निम्ति अहिले भर्खरै जो वासिङटनमा नेटोको शिखर बैठक भयो, त्यो बैठकमा एउटा निष्कर्ष निकाले, रुसले आज युक्रेनलाई जे गरायो यसको मुख्य सहयोगी र मुख्य फ्याक्टर चाहिँ चीन हो भन्ने निर्णय गरेका छन्, अथवा युक्रेन द्वन्द्वको मुख्य कारण चीन हो भन्ने अहिले नेटोको निष्कर्ष छ। यो निष्कर्ष अमेरिकाको त्यही 22 को अक्टोबरको जो सुरक्षा रणनीति सार्वजनिक गरे त्यससँग अनुकूल हुने गरी नेटोको बैठकमा अमेरिकाले अहिले निर्णय गराएको छ। एउटा माने उनीहरू चीन केन्द्रित भएर आएका छन्, नम्बर 1। अब त्यसपछि म 23 को अगस्तमा जान्छु। यो 22 को अक्टोबरमा उनले आफ्नो नीति फेरे, मुख्य खतरा र शत्रुको भन्ने नीति फेरे। अनि त्यसको केही महिनापछि 23 को अगस्तमा जापान र कोरियालाई बोलाएर क्याम्प डेभिडमा अमेरिकाले एउटा वार्ता गर्यो र जापान कोरियासँग मिलेर उसले एउटा सैन्य संरचना बनाउने सामान्य उनले सैद्धान्तिक सहमति गरे। जस्तो योभन्दा अगाडि त्यसले क्वाड बनायो, इन्डो प्यासिफिक भन्यो समग्रमा, त्यो अन्तर्गत क्वाड बनायो, क्वाड क्रियाशील हुन सकेन इन्डियाको कारणले, किन मुख्य प्रयोग गर्ने इन्डियालाई उसले सोचेको थियो। युक्रेन द्वन्द्वपछि स्थिति खलबलियो र रुसका कारणले इन्डिया क्वाड जेको निम्ति बनाइएको थियो त्यो दिशामा अगाडि बढ्न सकेन। त्यसपछि अमेरिकाले अकुस बनायो हैन। अब अकुसमा एङ्ग्लो सेक्सन देशहरू मात्रै छन्, 5वटा देशहरू मात्रै छन्। र अहिले के गरिरहेछ यो नेटोको शिखर बैठक र योभन्दा अगाडि 23 जुनमा 2023 को जुनमा, मे जुन जुलाई अगस्त जुनमा बाइडेनले एउटा कुरा बाहिर बोलेका थिए, जापानमा नेटोको अफिस राख्ने भनी उनले बोलेका थिए। यो क्याम्प डेभिड सम्झौताभन्दा, केही क्याम्प डेभिड बैठकभन्दा थोरै अगाडिको कुरो हो। त्यसको फ्रान्सले डटेर विरोध गर्यो, किन नेटो एटलान्टिक सन्धि सङ्गठन हो, पश्चिम युरोप र अमेरिका बीचको, यसको सदस्य यसको अफिस अन्यत्र हुन सक्दैन, यो फ्रान्सलाई स्वीकार गर्न सक्दैन। अब के गर्छन् मलाई थाहा छैन, तर त्यो बेला म्याक्रोनले बडो कठोर रूपमा विरोध गरे। अनि त्यसपछि क्याम्प डेभिड बैठक भयो हैन, म्याक्रोनको त्यो बैठकपछि क्याम्प डेभिड बैठक भयो। र अहिले जो चाहिँ वासिङटनमा तपाईँको नेटोको बैठक भयो भर्खरै हैन, केही दिन अगाडि, त्यो बैठकमा एसियाबाट 4 देश बोलाइयो, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान र दक्षिण कोरिया। र अहिले चाहिँ त्यसको घोषणापत्रमा आएअनुसार जोर्डनमा सम्पर्क कार्यालय राख्ने, कुवेतको जो एयरबेस हो त्यसलाई चाहिँ तपाईँको बढाउनेदेखि लिएर तपाईँको पूर्वी एसियाका देशहरूलाई नेटोको छलफलमा उनले त लगे नै, उनको मनसाय नेटोको विस्तार गर्ने भन्ने छ। अमेरिकनहरू यहाँसम्म आए। मैले भने त्यसपछि 23 अगस्तमा पेलोसीको भ्रमण भयो, तिब्बत एक्ट पारित गरेपछि, तिब्बत एक्ट पारित भएको लगत्तै इन्डियामा दलाई लामासँग पेलोसीको भेटघाट भयो। र यही बिचमा मैले अर्को एउटा गृहकार्यको यहाँलाई जानकारी दिन्छु। मैले पहिले पनि एउटा भिडियोमा भनेको थिएँ, अहिले नेपालबाट मात्रै होइन, युरोपमा रहेका जति पनि नेपाली दूतावास छन्, लगभग सबै दूतावासबाट जहाँ जहाँ तिब्बतीहरू छन्, दलाई लामाका मान्छे, सबैलाई ट्राभल डकुमेन्ट जारी गर्दैछ नेपाली दूतावासले। फ्रान्सबाट व्यापक रूपमा चाहिँ तपाईँको मैले त तिनी चित्रहरू के अरे फोटोहरू पनि पाएँ, फ्रान्सको नेपाली दूतावासले जारी गरिरहेका ट्राभल डकुमेन्टहरू उनलाई स्वतन्त्रतापूर्वक आवागमन गर्न, विश्वभरि कुनै पनि ठाउँमा आवागमन गर्नुको निम्ति नेपाली दूतावासहरू सबै ठाउँमा चाहिँ ट्राभल डकुमेन्ट जारी गरिरहेका छन् तिब्बतीहरूको निम्ति। यो मैले पहिले पनि भनेको थिएँ। मैले अघि नै भने यति बेला चाहिँ तपाईँको गृह र परराष्ट्र काङ्ग्रेसको हातमा गएको छ, त्यो पनि अमेरिकाका सबैभन्दा वफादार भनेर बदनाम व्यक्तिहरूको हातमा, छाडिकन बदनाम व्यक्तिहरूको हातमा। मैले यिनी पृष्ठभूमिहरू यस कारणले मैले सुनाएको हुँ। जस्तो अमेरिकाको नेसनल सेक्युरिटी जो स्ट्रेटेजी परिवर्तन भयो 2022 अक्टोबरमा, त्यहाँदेखि यता विकसित हुँदै आएका घटनाहरू, त्यसपछि तिब्बत एक्ट र त्यो नेपालमा ओली र चाहिँ शेरबहादुरको सरकार बन्ने ग्यारेन्टी नहुँदासम्म बाइडेनले हस्ताक्षर गरेर नराखेको अवस्था, एक महिनासम्म नराखेको अवस्था। अब त्यसपछि यसमा अलिकति के जोडौँ हुन्छ भने नीति, यिनको नीति के होला त, कसरी अगाडि बढ्लान्? एउटा हेर्नु, जस्तो सबै देशलाई बाहिर त सन्तुलनमा राख्ने भन्लान्, तर त्यो सन्तुलित हुने छैन। एउटा त सरकार बन्ने जो प्रक्रिया हो र यसको पृष्ठभूमि मैले यति भने नि, यसले स्पष्ट देखाइरहेछ यिनीहरू कतातिर लगिँदैछन्, एउटा कुरा। दोस्रो, काङ्ग्रेसले बारम्बार एउटा कुरा प्रश्न भनेको छ। एउटा कुरा के प्रश्न भनेको छ भन्छ भने चीनसँग कुनै पनि प्रकारको ऋण लिने छैन, बीआरआईका नाममा अथवा कुनै पनि नाममा चीनसँग कुनै पनि ऋण लिने छैन, काङ्ग्रेसले धेरै पटक घोषणा गरेको छ। र एमाले र काङ्ग्रेसको सरकार बन्नुभन्दा एक दिन अगाडि यिनीहरूले पत्रकार सम्मेलन गरेका छन्। त्यसकारणले अब चीनप्रतिको धारणा अथवा द्विपक्षीय सम्बन्धमा यिनीहरू कसरी जान्छन् त्यसबाट साफ हुन्छ, होइन, बुझिएको। अब अर्को कुरा हेरौँ, रुसले जो विकास र साझेदारी लगानीको निम्ति 14वटा प्रस्ताव झन्डै 1.5 वर्ष अगाडि, 1.25 वर्ष अगाडिदेखि नेपाल पठाएको छ, ती अहिले पनि दबाएर राखिएका छन्। त्यो विषयमा न यहाँबाट कुनै जवाब गएको छ, न हुन्छ न हुन्न, केही पनि छैन। र त्यो गर्नेको पुष्पकमल र ओलीको सरकार, सरकार यिनको छ, होइन, सरकार यिनको छ, होइन। अब काङ्ग्रेस पनि छ त्यसमा, अघिल्लो पटक काङ्ग्रेस पनि छ, सरकार यिनको पनि छ।
तर त्यो अगाडि बढेको छैन। दोस्रो घटना, यिनले कुन मिसनमा काम गरिरहेका छन्? एउटा रुस जस्तो चाहिँ मित्र देश, अझ साँच्चै नेपालीले बुझ्नुपर्छ भने नेपालको आर्थिक विकास, औद्योगिक विकासको निम्ति यदि सदाशयतापूर्वक कसैले काम गरेको कुनै देश छ भने त्यो रुस र चीन बाहेक दुनियाँमा अर्को छैन, बाँकी सबै लुट्न आएका छन्। तर चीन र रुस मात्रै दुईटा देश यस्ता देश हुन् जुन देशले पञ्चायतकालदेखि यत्र औद्योगिक संरचना बनाइदिएका थिए, अर्थतन्त्र चाहिँ तपाईँको टेकाइदिए, आत्मनिर्भर दिशामा लगिदिएका थिए, तर तिनी सबैलाई बेचाउन लगाए। 47 सालपछि निजीकरणको नाममा इन्डो पश्चिमा शक्तिले सबै बेचाएर स्वाहा बनायो। अब त्यही दुईटा देश निशानामा परेका छन् अहिले। जस्तो अमेरिकनले लुटे हो, अरू देशले पनि लगानी गर्छन्, तर उनी नाफाको निम्ति आउने हो। कसैले जनकपुर चोर कारखाना बनाइरहेको छैन, कसैले बाँसबारी बनाएको छैन अरू देशले, मैले इन्डिया वा पश्चिमाहरूको भन्छु, कसैले भिरकुटी कागज कारखाना बनाएको छैन, कसैले सिमेन्ट कारखाना बनाइरहेको छैन। बनाउने चीन र रुस मात्रै हुन्। यिनै दुईटा देशको विरुद्धमा यो भाडाको अपराधी जत्था यस्तो खतरनाक ढङ्गले प्रयोग हुँदै आएको छ। र मैले सुरुमा भने ओलीको भूमिका बिल्कुल शिखण्डीको छ र ओली जस्तो खतरनाक र एउटा कालो चाहिँ गोमन साप भन्छु मैले, हैन, नेपालको राजनीतिमै छैन। किन देखाउने एकदम त्यति गिरेर यति नक्कली रूपमा, यति घिनलाग्दो रूपमा चाहिँ अभिनय गर्न सक्ने पात्र हुन् नि, हैन। जस्तो उनी के गरे, अघिल्लो पटक भोट माग्दा उनी उहाँ तिब्बतको सिमानामा घुसे, तिब्बततिर उत्तरतिर फर्केर भोट माग्ने, त्यो राष्ट्रवाद रे, उत्तरतिर फर्केर भोट मागे, त्यो राष्ट्रवाद हैन। तर उनले गरे त्यसको ठिक विपरीत, ठिक विपरीत। चीनसँग भएका आफैले गरेका सम्झौता सबै ब्लक गरे, हैन। इन्डियालाई सरापे, नाकाबन्दीमा के के अडान लिए भने, लिम्पियाधुरा नक्सा मेरै पालामा पारित भयो भने, तर नक्सा छाप्न उनीहरूले रोके, नक्सा टाङ्न सरकारी निकायमा नक्सा टाङ्न उनीहरूले रोके, उनको पालामा रोक्यो। र उनको पालामा कहिले पनि त्यो औपचारिक प्रक्रियामा अगाडि बढेन। नेपाली भूमि जो नक्सामा पारित गरियो संसदमा, त्यो प्राप्त हुनुपर्छ भन्ने प्रक्रिया एक कदम अगाडि बढेन। र यस्तो नक्कली काम गर्न सक्ने मान्छे हुन् ओली, किन उनी राजनीतिक संस्कार भएका मान्छे होइनन्, हैन। किन त्यो अराजनीतिक र पतित मान्छेले गर्ने व्यवहार के हुन्छ भने राजनीतिक संस्कार भए मान्छेले खुला भन्छ, किन त्यो अडानमा हुन्छ। जस्तो अहिले सरकार बनाउँदाखेरि पनि अघिल्लो दिन बिहान पुष्पवंशमा बसेका छन्, अङ्कमाल गरेका छन्, पुरै कार्यकाल सरकार जान्छ वचन दिएका छन्। साँझ 3 बजेसम्म, 3 बजे 4 बजे आफ्नै पार्टीभित्र ब्रिफिङ गरेका छन्, सरकार पुरै जान्छ। राति 12 बजे देउबासँग सहमत गरेका छन्, भोलिपल्ट बिहान बजे उनीहरू बसेको हल्ला आएपछि हैन पुष्पकमलसँग खण्डन गरेका छन्, होइन त्यस्तो सहमति केही भएको छैन। यतिसम्म गर्न त यस्तो मान्छेलाई राजनीतिक मान्छे भनिँदैन। किन राजनीतिक मान्छे निष्ठामा लड्छ, मूल्यमा लड्छ, एउटा सोचमा लड्छ। त्यो कसैलाई तितो लागोस् वा मिठो लागोस् त्यो सरोकारको मुद्दा होइन, तर मान्छेको अडान हुन्छ, एउटा संस्कार हुन्छ। त्यो केही पनि नभएको मान्छे सबैभन्दा डरलाग्दो हुन्छ। त्यस कारणले ओलीको अहिलेको भूमिका डरलाग्दो छ, एउटा पाटो। र दोस्रो, यद्यपि यो सबै प्रक्रिया बाइडेनको प्रशासन अन्तर्गत भएको छ, बाइडेनको प्रशासन अन्तर्गत भएको छ, तर अमेरिकामा जो चुनावको परिदृश्य देखिँदैछ, अब ट्रम्प पनि जित्ने, त्यसपछि यो प्रक्रिया अझ खतरनाक हुन्छ भन्ने मलाई लाग्छ। किन चीनप्रति अमेरिका त्यसै पनि असहिष्णु छ, यो आम रूपमा अमेरिकन रणनीति हो। त्यसमा पनि ट्रम्पको कस्तो छ भन्छ भने चीनलाई अहिले सक्नुपर्छ भन्ने छ, अहिले सिद्ध्याउनुपर्छ भन्ने छ। जस्तो उनले उपराष्ट्रपति जुन व्यक्तिलाई छनौट गरे, उनले चाहिँ हिजो अस्ति मात्रै घोषणा गरे। जस्तो यो 16 तारिकका दिन, 16 जुलाईका दिन उनले चाहिँ बोलेको कुरा मैले मिडियामा पढेँ। अब हामी युक्रेनमा किन फसिराख्ने, के दिन्छ, उद्देश्य के, लक्ष्य के? 200 अरब डलर अमेरिकाले खर्च गर्यो भन्ने कुरा आइरहेछ, त्यहाँ के को निम्ति के प्राप्त भयो? त्यस कारणले युक्रेनबाट तुरुन्त निस्कने, चीनलाई घेर्ने, चीनलाई सिद्ध्याउनुपर्छ। हाम्रो निशाना चीन हो। उनका घोषित उपराष्ट्रपतिका उम्मेद्वारले त्यो घोषणा हुने बित्तिकै उनले भनिसके। त्यस कारणले अब जब रिपब्लिकनहरू त्यो ढङ्गले आउने तयारीमा छन्, एक त ट्रम्पको पहिलेदेखि नीति नै त्यही हो, होइन? हाम्रो लक्ष्य टार्गेट चीन हो, रुस होइन, उनले बारम्बार भनेका छन्। यद्यपि यो त्यति सजिलै जान्न, किन अहिले युक्रेन द्वन्द्वपछि रुस र चीनको जुन सम्बन्ध छ नि, यो ट्रम्पहरूको एउटा रणनीति मैले देख्छु, पुटिनलाई अलिकति आफूसँग नजिक भएको जस्तो देखाउने, चीनलाई एक्ल्याउने।
र चीनमाथि हमला गर्ने, जस्तो ताइवान भट्काउने, त्यहाँबाट युद्ध गराउने, र त्योभन्दा पनि खतरा नेपालबाट छ। नेपालबाट त हुन्छ नै, अब हुन्छ नै, यो सरकार बनेपछि केही न केही अब हुन्छ, हैन? या भनेपछि यो सरकार पतन हुन्छ, होइन भने ट्रम्पको विजयपछि नेपालमा साह्रै उग्र, खुला रूपमा भद्दा रूपमा उग्र हुनेवाला छ अमेरिकन गतिविधिहरू, कन्जर्भेटिभले जिते भने, ट्रम्पले जिते भने। अब त्यो दिशातिर नेपाल गयो। अब नतिजा के त? हामी दुईटा कल्पना गरौँ। एउटा के हुन्छ भने या त अमेरिकन मिसनमा जस्तो ओली जस्ता शिखण्डी र हिजो प्रचण्ड जस्ता मान्छेले पनि यस्तै शिखण्डीको भूमिका खेले, तिनकै आदेशमा बुवाओ सम्मेलन बहिष्कार गरे, हैन? अब तिनकै आदेशमा यस्ता धेरै काम गरेका छन् उनले, भित्र जसो एमसीसी पारित गर्नेदेखि लिएर धेरै काम गरेका छन्। तर अब चाहिँ स्थिति कस्तो हुन्छ भने अमेरिकनहरू, मैले भने नि ट्रम्पमाथिको गोली प्रहारको प्रकरण हेर्ने हो भने अमेरिकनहरू वैश्विक भूराजनीतिमा मात्र होइन, आन्तरिक राजनीतिमा पनि अप्ठ्यारो ठाउँमा पुगे, अब आन्तरिक द्वन्द्वको अवस्थामा पुगे। त्यसकारणले उनीहरूलाई विश्वको भूराजनीति, सायद मलाई लाग्छ अमेरिकालाई आन्तरिक द्वन्द्वबाट अलिकति बाहिर राख्नुको निम्ति पनि र चाहिँ वैश्विक भूराजनीतिमा चाहिँ आफ्नो हात बलियो पार्न उनलाई केही न केही चाहिँ दुर्घटना गराउनै पर्नेछ। उनको रणनीति चीन प्राथमिकता भन्ने मैले भने 22मै बाइडेनले पनि भनेका छन्। त्यो हेर्ने हो भने रिपब्लिकन र तपाईँको डेमोक्रेटहरूको चीन नीति एउटै देखिन्छ, 2022 को अक्टोबरपछि एउटै देखिन्छ। तर अब व्यवहारमा कार्यशैलीमा ट्रम्पहरू बढी आक्रामक बन्छन् नै, बढी आक्रामक बन्छन् नै। अब त्यो काम नेपालबाट हुनेवाला छ, अमेरिकाको चुनावपछि त्यो काम नेपालबाट हुनेवाला छ। अब त्यो अवस्थामा अब दुईटा चाहिँ परिणामको हामी कल्पना गर्न सक्छौँ। मैले एउटा चिज के देखाउँछु भन्छ भने 2022तिर फर्काउँछु। 2022 को जुनमा चीनले एउटा कानुन पारित गरेको छ। त्यो कानुन के छ भन्छ भने चीनको सार्वभौम सत्ता, अखण्डता र चीनको राष्ट्रिय हितका विरुद्धमा खुलेआम बाहिरको दुनियाँमा कुनै गतिविधि भयो भने चीनले सैन्य अपरेसन गर्न सक्ने एउटा कानुन उनले पारित गरेका छन्, पारितै भएको छ। यसको मतलब हो ताइवान वा नेपालबाट चीन विरुद्ध कुनै गतिविधि खुलेआम भए, तिब्बतीहरू उचालिए वा अर्को कोही उचालियो भने चीनी सेना पस्छ। यसमा कुनै सेना छैन, कुनै शङ्का छैन, चीनी सेना पस्छ। नम्बर एक। म नतिजाको मात्रै कल्पना गर्दैछु अहिले, नतिजा, त्यसपछि अब के? अब चीनी सेना पस्यो भने अर्कोतिर रुस चीनको एउटा सम्झौता हेरौँ। पुटिनले चीनसँग गरेको, सीसँग गरेको एउटा सम्झौता केही महिना अगाडि, डबल काउन्टर एक्सन, चीनको सार्वभौम सत्तामाथि कतैबाट अतिक्रमण भयो भने वा रुसमाथि भयो भने दुवै देशले एकअर्कालाई सघाउने वा लड्ने उनको एग्रिमेन्ट छ। यसको मतलब हो नेपालको भूराजनीतिमा चीन मुछियो र लड्नुपर्ने, जस्तो यहाँबाट तिब्बतको नाममा वा तिब्बतीहरूले हतियार उठायो भने चीन पस्छ, हैन? त्यसपछि मुठभेड सुरु हुने भयो। त्यो भयो भने अब रुस स्वतः जोडिन्छ त्यो सम्झौता अनुसार। रुस र कोरियाको बिचमा भएको छ। रुस जोड्यो भने उत्तर कोरिया जोडिन्छ, सम्झौताले जोड्छ। त्यसकारणले सम्झौता रुस र चीन, रुस र उत्तर कोरिया बिचमा भएको छ। तर रुस दुवैतिर भए हुनाले रुस के अरे चाहिँ कोरिया वा उत्तर कोरिया वा तपाईँको चीन जोडिने बित्तिकै रुस जहाँ पनि जोडिन्छ। रुस जोड्यो भने उत्तर कोरिया पनि जोड्यो, चीन पनि जोड्यो। अब यसलाई थेग्न नसक्दा यो समीकरणलाई भोलि युक्रेन बनाउन खोजे, उनले खोजेको त्यही हो, हामी चाहिँ शङ्का नगरौँ, उनले युक्रेन बन्न खोजेका हुन्। त्यस्तो स्थिति आयो भने यिनीहरूको पूर्ण सफाया हुन सक्छ नेपालबाट, यिनीहरू साफ हुन सक्छन्। किन विश्वको भूराजनीतिक समीकरण सन्तुलन हेर्दा नेपालको भूराजनीतिभित्र अमेरिकाले जित हात पार्ने सम्भावना मैले कतै पनि देख्दिनँ र अहिले इन्डियनहरू पनि अमेरिकनहरूको त्यो मिसनमा खुलेर आउन सक्छन्, मलाई चाहिँ त्यस्तो लाग्दैन, हैन? जुन मिसनमा तिब्बतीहरूलाई उनले ल्याउन खोजिरहेछन्, एउटा चाहिँ विश्वको भूराजनीतिको कारणले सक्दैनन् र दोस्रो इन्डियनहरूका आफ्ना इन्ट्रेस्ट पनि छन् जसले अमेरिकनहरू बलियो नेपालमा चाहिँ मजबुत भएको उनीहरू चाहिँ तपाईँको देख्न चाहन्नन्। आफू कमजोर भएको अमेरिकनहरू हाबी भएको उनी देख्न चाहन्नन्, त्यसले उनलाई पनि असर गर्छ, उनको चाहिँ देशलाई पनि असर गर्छ। अब यिनीहरूको पूर्ण विनाश हो र त्यो दिशातिर योजना बनाउनु पनि अमेरिकनहरू चाहिँ बाध्य भए। किन प्रयोग त आखिर निर्णायक हिसाबले काम हुन्छ भने हुन्छ, हुन्न भने हुँदैन।
निर्णायक ढङ्गले प्रयोग त गर्नु पर्यो। त्यो प्रयोगको दिशामा अमेरिकन पनि गए र यिनी पालेका भाडाका अपराधीहरू त्यो प्रयोग हुन बाध्य हुने बिन्दुमा पनि आए, अर्को कुनै पनि उपाय छैन। अब यहाँ अर्को नतिजा के हुन सक्छ भन्छ भने ओली र देउबाहरूको सरकार फेरि विघटन हुन्छ केही महिनापछि। यदि अब त्यो दबाबलाई अथवा त्यो जवाबलाई, जस्तो एउटा घटना त हामीले देख्यौँ नि, मार्च 11-12 मा लुम्बिनीमा जो कार्यक्रम राखेका थिए, दलाई लामालाई बोलाएर स्वतन्त्र तिब्बतको नारा त्यहीँबाट गुन्जायमान बनाउने योजनामा एउटा अमेरिकन एनजिओले जुन कार्यक्रम राख्यो त्यो त यिनले रोक्नु पर्यो, त्यसलाई त थ्याक्न नसके, त्यो सकेनन्। त्यही कारण नै ओली र चाहिँ तपाईँको के अरे त्यही कारण नै तपाईँको देउबा र प्रचण्डको सरकार गिर्ने चाहिँ निमित्त कारण बन्यो, भङ्ग हुने निमित्त कारण बन्यो। त्यसकारणले अहिले अमेरिकनहरूले हो खाएको मान्छेलाई, पालेको मान्छेलाई, प्यादालाई, अपराधीलाई होइन यसो गर भनेपछि त्यो गर्न बाध्य हुन्छ। तर जो बाध्य हुन्छ त्यसले त्यो काम गरिहाल्न सक्छ त्यो भन्न सकिँदैन। त्यो यिनको सामर्थ्यले पनि सक्नु पर्यो, परिस्थितिले परिवेशले पनि सक्नु पर्यो, अथवा उनको मुकुन्डो छ, एक खालको मुकुन्डो, जस्तो ओलीको मुकुन्डो कम्युनिस्टको मुकुन्डो छ, पुष्पकमलको मुकुन्डो कम्युनिस्टको मुकुन्डो छ। यो दुईटा मुकुन्डोले काम गर्न नसकेका हुनाले नै तिनको गठबन्धन टुटाइएको हो र अर्को नाङ्गो मुकुन्डोसँग जोडेको ओलीलाई फरक थियो। त्यस कारणले गर्दाखेरि यसले काम गर्न सकेन भने अर्को एउटा प्रयास के हुनसक्छ भन्छ भने फेरि शेरबहादुर र प्रचण्डलाई जोड्ने, त्यसको निम्ति उनले ठाउँ राखेका छन्। जस्तो प्रचण्ड सरकारबाट निस्किने बित्तिकै उनको भाषण तपाईँ हामीले सुन्यौँ, उनी ओम्नी र गिरिबन्धुको कुरो उठाए, म यो कलङ्कमा मुछिनु परेन, मैले यो कलङ्क बेहोर्नु परेन, उनले गर्व गरे। तर उनले भुटानीको कुरो गरेनन्, किन देउबासँग उनले ठाउँ राखेका छन्। र सायद मलाई लाग्छ त्यो कसैले आश्वासन दिएको छ, नआत्यो होइन, 3-4 महिनापछि फेरि पालो आइहाल्छ, आश्वासन दिएको होला। अब या त यो सरकारको पतन केही महिनापछि, मलाई लाग्छ त्यो 3-4 महिनाभन्दा अगाडि जाँदै जाँदैन यो काम भएन भने। अब खुलेआम जुन मिसनमा यो बनाइयो यो ढङ्गले चाहिँ अगाडि बढ्यो भने नेपालको भू राजनीतिमा टकराउ सुरु भयो र यो अब अन्तिम प्रयोग हो, मैले देखेको अन्तिम प्रयोग हो र सबैको हताश मानसिकताबाट गरिएको चाहिँ तपाईँको निर्णय हो। यो यहाँका दलालहरूको पनि हताश मानसिकता हो, उपाय छैन। अब अमेरिकनहरूले तसमस हुन दिँदैनन् होइन, उपाय केही पनि छैन र अमेरिकनहरूको निम्ति पनि हताश मानसिकता हो, उपाय केही पनि छैन। र खतरा नेपालबाट बढी के छ हाम्रो निम्ति भन्छ भने, जस्तो धेरैले ताइवान ताइवान तारबाई पनि होला, हुन नसक्ने कुरो छैन, तर ताइवान र चाहिँ तपाईँको चीनका बिचमा युद्ध हुने भनेको एउटै परिवारभित्र हुने हो। मान्छेले धेरै कुरोबाट सोच्छ भोलि, जसरी दुईटा कोरिया बिचमा यत्रो दुश्मनी हुँदाखेरि पनि युद्ध भएन, 53 पछि युद्ध भएन, किन एउटै परिवार हो होइन। एउटा सदस्य एकातिर छ, अर्को सदस्य अर्कोतिर छ, उनले त वर्ष वर्षमा मेलमिलापका भेटघाटका कार्यक्रम पनि मनाउँछन्। ताइवान पनि त्यही हो। त्यसमा पनि ताइवानको झन्डै चाहिँ जो कोमिन्ताङको नेतृत्वको गठबन्धन छ त्यो चाहिँ तपाईँको चीन विरुद्ध युद्ध गर्ने पक्षमा छैन। दुई फ्याक छ। जनमतै हेर्ने हो भने युद्ध विरोधी जनमत बढी छ, संसदमा अमेरिका विरोधी अथवा युद्ध विरोधी पार्टीहरूको बहुमत छ, राष्ट्रपति अमेरिकन दलालहरूले जितेका छन्। अब यो द्वन्द्व हेर्दा र एउटै घर परिवार एउटै कुल हेर्दा ताइवानी र चिनियाहरूका बिचमा युद्ध हुने सम्भावना मैले अहिले देख्दिनँ। मान्छेले धेरै कोणबाट हेर्छ, किन भन्छ भने उनका शाखा सन्तान सबै मासिन्छन् भोलि होइन, चिनसँग मात्रै युद्ध हुने होइन, सबै मासिन्छन्। त्यो जोखिम नेपालमा छैन, उनीहरूलाई त्यो छैन। किन नेपाली मर्यो जस्तो चिनिया अथवा नेपाली नेपालको भूराजनीतिमा मर्यो, तिब्बती मर्यो होइन, अब एउटा वंशको हिसाबले कुलको हिसाबले लिनु दिनु पनि छैन, केही पनि छैन। त्यसमाथि फेरि के छ भन्छ भने यहाँ त जन्मको आधारको नागरिकताबाट लाखौँ विदेशीलाई नागरिकता दिएको छ। मैले धेरै पटक लामो समयदेखि भन्दै आएको छु, त्यो नागरिकता ऐन नेपालभित्र विदेशी भाडाको सेना बनाउने उद्देश्यबाटै दिएको हो। मूल रूपमा एउटा वैधानिक हिसाबले नेपाल कब्जा गर्ने होइन, एउटा इन्डियन रणनीति, र भोलि चीन विरुद्ध कुनै विद्रोह गर्नु पर्यो भने त्यो विदेशी हुन्छ, नागरिकता नेपाली हुन्छ, नेपाली नागरिकता लिएको छ मान्छे विदेशी हुन्छ होइन, मान्छे वास्तवमा विदेशी हुन्छ। अब त्यो भाडाको सेनाको रूपमा लड्छ, जस्तो भोलि रोहिङ्गा हुन्छन्, तिब्बती हुन्छन्, इन्डियन पनि आउँछ भोलि होइन। नेपालीको नागरिकता तपाईँको लिएको छ, अब चीन विरुद्ध लड्नको निम्ति भर्ती हुन्छ भोलि। यो सबै कोषतिर अब नेपाल गयो। जे जति रणनीति बनाएका थिए सबै प्रयोग हुन्छन् एक वर्षभित्र। मेरो ठोकुवा छ यो एक वर्षभित्र। किन भन्छ भने एक वर्षभित्र पनि यहाँ अमेरिकनले के गर्न सकेनन् भने अमेरिकन डुबे। उनको अन्तिम उद्देश्य कमसेकम चीनलाई फसाउने हो अहिले हैन, चीनलाई कसरी फसाउने र आर्थिक रूपमा जो डुबिरहेको छ चीनसँग युद्ध गर्ने मलाई लाग्छ त्यत्रो सपना चाहिँ अमेरिकनको छैन र अमेरिकनहरूले युद्धमा जित्छन् मलाई त्यस्तो पनि लाग्दैन। तर चीनलाई आर्थिक रूपमा धकेल्नको निम्ति युद्धमा फसाइदिने हो, कहीँ फसाइदिने, ताइवानमा फसाइदिने वा नेपालमा फसाइदिने। यो कोषतिर अमेरिकनहरू एक वर्षभित्र गइरहेन भने अमेरिका डुब्यो, अमेरिका आफै गृहयुद्धमा जाने स्थिति आयो, अमेरिका डुब्यो। त्यही भएर नेपाल अब चाहिँ 5-7 महिना एक वर्षभित्र इतिहासको सबैभन्दा ठुलो जोखिमको बिन्दुमा आइपुगेको छ। यसलाई राम्ररी ध्यानमा दिएर हामी यससँग कसरी लड्ने, यो आगो बल्यो भने कसरी भिड्ने भन्ने बाटोतिर हामीले बहस, सार्वजनिक बहस चलाउन एकदमै जरुरी भइसकेको छ। हस्, धन्यवाद।